सो कहिलेकाहीँ चाहिँ घरमा आएर यस्तो काम पनि गर्नुपर्दो रहेछ होइन। गोठालो अब तिनवटा गोरु छ अनि यो बाख्रा छ, के गर्ने हो, सबै काम गर्नै पर्छ होइन। अब नगरी त हुँदैन, नगरी हुँदैन भन्दा नि बाबुआमालाई सहयोग, अब बुढाबुढी भइसक्यो धेरै थप्ची अनि अब गर्नै पर्यो। सो त्यही हो आजको काम चाहिँ मेरो यही हेर्ने हुन्छ। आज मात्र होइन, भोलि पनि हुन्छ होला सायद। भोलि पनि बुवा मम्मी चाहिँ हस्पिटल जाने कुरो छ, त्यसले गर्दा मैले हेर्नै पर्ने हुन्छ यो चाहिँ। अब त्यही नै हो। सो आज यहीँतिर हेर्नेछु, तलतिर लगेर अनि त्यही कामहरू गर्नुपर्ने हुन्छ। सो हेरौँ आजको मेरो डे फुल भनेको यही काम गर्ने हुन्छ, यिनीहरूलाई हेर्ने अनि त्यही हो, कहाँ कहाँ के के हुन्छ है त। यो दुइटा झगडा गरिरहेछ, के कुरामा मिलेन रहेछ यो दुइटालाई पनि। यसरी फाइट हानिरहेछ यो दुइटा, के कुरा मिलेन, कतिसम्म झगडा गर्दो रहेछ। दुइटै भर्खर 6-7 महिना भयो होला, यतिको भएछ, ठुलै भएछ। अघिदेखि गरिरहेको यो दुईजना के कुरामा मिलेन रहेछ। तल तल गएको छ। सो तलतिर नि काम गर्दैछ अनि म चाहिँ यतातिर हेरेर तल काम गर्नेहरू केटाहरू पनि छ अनि मम्मी बुवा सबै। म चाहिँ अनि यो हेर्नु पर्यो रे, आज गोठालो गरिदिनु पर्यो रे, मान्दै मान्दैन यो। ल गयो अब चाहिँ। सो हाम्रो मुसुरुको दाल यस्तै हुन्छ। मुसुरु यो चाहिँ अब नपाकेको रहेछ अलिकति, यो सुकाएर अनि त्यो के अरे सुकाएर अनि फेरि केही टाइम राखेर मात्र राम्रो हुन्छ। अनि तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कोही कसैले यस्तो यस्तो चिजहरू खानु भएको छ कि छैन होइन। हामीले चाहिँ बच्चा बेला लास्टै खान्थ्यो होइन, मलाई थाहा चाहिँ छैन के भन्दो रहेछ यसलाई। हामी चाहिँ हाम्रो तामाङ भाषामा चाहिँ बोङ्गर बोङ्गर भनेर भन्छ। सानोमा चाहिँ लास्टै खाइन्थ्यो। यो चाहिँ यस्तो हुन्छ पाकेपछि चाहिँ, तर पाकेपछि चाहिँ मलाई मिठो हुँदैन, मिठो लाग्दैन मलाई चाहिँ होइन। यो छ नि यस्तो यस्तो हो क्या, बच्चा बेला लास्टै खाइन्थ्यो हो। यस्तो यो भित्रभित्र छ, यो चाहिँ मुसुरु हो, मुसुरुको दाल, प्योर दाल मुसुरुको यसरी चाहिँ खाइन्थ्यो। किरा क्या मजाले कहाँ हो के हुँदैन कस्तो बल्ल भयो यस्तो मेरो हातमा आएर बसिरहेको। अनि यतातिर चाहिँ हाम्रो जौ, यो चाहिँ यसलाई चाहिँ जौ भन्छ। अनि हाम्रो जौ त्यो गर्ने छ एउटा दिदी, एउटा के अरे हाम्रो बुहारीहरू सबैजना काम गर्दैछ। अनि म चाहिँ यो खाँदै यता बाख्रा र यो गोरु हेर्दै बसिरहेको छु। के गर्ने, गाउँमा गाउँको काम पनि कहिले कहिले गर्नु पर्यो होइन, बाबाआमालाई सहयोग गर्नु पर्यो। हाम्रोमा चाहिँ तिनवटा गोरु छ अनि बाख्राहरू लगभग 6-7वटा छ होला। यस्तो यस्तो छ हो कामहरू चाहिँ। अब त्यही हो, दिन कटाउनु चाहिँ गाह्रो हुन्छ गोठालो गरेपछि। मजाले खाइरहेछ, यता पेट भरिसकेछ। यो यति छ, यति सकेपछि चाहिँ माथि जान्छ होला। यो सब हाम्रो खेत यो तलदेखि क्या बबाल देख्दो रहेछ माथिबाट तल चाहिँ। सब हजुरबुवाले जोडेको सम्पत्ति हो होइन यस्तो। अनि अर्को कुरा यो बच्चा बेला यो नि लास्टै खाइन्थ्यो। यो चाहिँ एउटा त्यो जस्तै के अरे के भन्छ नि स्ट्रबेरी जस्तै नै हो। यो चाहिँ भुइँतिर हुने रहेछ।
सो योहरू पनि कस्तो लास्टै खान्थ्यो हो। सब बच्चा बेलाको याद दिलाउने चाहिँ सबै चिज देखिँदो रहेछ। जस यसलाई पनि खान्छु म त। तितेपाती।